प्री मनसुनका कारण वर्षा भएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरको वायु प्रदूषणमा कमी, पोखरा तुलनात्मक रूपमा सफा। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणका लागि यो वर्ष शिखरसम्मको बाटो खुला, अनुभवी 10 शेर्पाद्वारा सफल आरोहण। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु, करिब 100 जना घाइते। र फ्रान्सका स्ट्राइकर केलियन एम्बापेद्वारा पेरिस सेन्ट जर्मेन PSG छाड्ने घोषणा, रियल मड्रिड जाने तयारीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्री मनसुनका कारण वर्षा भएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरको वायु प्रदूषणमा कमी आएको वातावरण विभागले जनाएको छ। काठमाडौँ, भक्तपुर, चितवनको भरतपुर, पोखरा लगायतका सहरमा वायु प्रदूषणमा केही कमी आएको हो। रत्नपार्क लगायतका स्थानमा वायुको गुणस्तरमा केही सुधार भएको छ। सो क्षेत्रमा वायुको गुणस्तर 100देखि 150 AQI छ। 100देखि 150 AQI को मात्रा भएको वायुले सामान्य स्वास्थ्य अवस्था भएका व्यक्तिलाई हानि नगर्ने चिकित्सकीय मापदण्ड छ। तर श्वास प्रश्वास लगायतका समस्या भएका व्यक्तिले भने सावधानी अपनाउनु पर्ने जनाइएको छ। धनकुटा, महेन्द्रनगर, ललितपुरको पुलचोक तथा मुगुको रारा क्षेत्रमा भने वायुको गुणस्तर मध्यम रहेको छ। 50देखि 99सम्म AQI भएको वायुलाई मध्यम मानिन्छ। त्यस्तै नेपालगञ्ज र पोखरा क्षेत्रको मौसम सबैभन्दा राम्रो रहेको छ। सो स्थानको वायुको गुणस्तर 50 AQI भन्दा कम रहेको विभागले जनाएको छ। केही दिनदेखि जारी वर्षाका कारण वायुको गुणस्तरमा वृद्धि भएको विभागले जनाएको छ।
यो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुलेको छ। बाटो बनाउन हिजो बिहान 5 बजे चौथो शिविरबाट सगरमाथाको चुचुरोतर्फ लागेको अनुभवी शेर्पाको टोली बेलुका 8:15 चुचुरोमा पुगेको थियो। पर्यटन विभागका साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङका अनुसार 10 जना अनुभवी शेर्पाको टोलीले चुचुरोसम्मै बाटो बनाएर यो वर्षको सफल आरोहण गरेका छन्। वसन्त ऋतुमा सगरमाथा आरोहण गर्न दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन पर्वतारोहण सञ्चालक सङ्घलाई जिम्मेवारी दिइएको निर्देशक गुरुङले बताउनुभयो। सो सङ्घबाट छनौट भएको सेभेन समिट ट्रेक्सबाट खटिएको टोलीले चुचुरोसम्मको बाटो तयार गरेको हो। अनुभवी शेर्पाहरूको समूहले चुचुरोसम्मको बाटो तयार पारेसँगै आधार शिविरमा रहेका आरोही अब चुचुरोतर्फ लाग्ने गुरुङको भनाइ छ। गत चैत 1 गते आधार शिविरमा क्षमा पूजा गरी अगाडि बढेका 8 जना अनुभवी शेर्पाको समूहले दोस्रो शिविरसम्मको बाटो तयार पारेका थिए। यो वर्ष सगरमाथा आरोहणका लागि 41 आरोही समूहका 441 आरोहीले अनुमति लिएका छन्। सगरमाथा अनुमति दिए बापत 59,23,05,849 रुपियाँ सलामी दस्तुर सङ्कलन भएको पर्यटन विभागले उल्लेख गरेको छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पहिलो चरणमा लिइएको भाषा परीक्षा र सिप परीक्षाबाट 5753 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा EPS मार्फत उत्पादनतर्फको काम गर्न जानका लागि भाषा परीक्षामा 40,580 जना सहभागी भएका थिए। भाषा र सिप परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीलाई पर्सि सोमबारदेखि जेठ 3 गतेसम्म स्वास्थ्य परीक्षण गर्ने गरी नाम नम्बर सार्वजनिक गरिएको EPS शाखाले जनाएको छ। स्वास्थ्य परीक्षणका लागि पाटन अस्पताल लगनखेल, शुक्रराज ट्रपिकल अस्पताल टेकु, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुर र निजामती अस्पताल मिन भवन तोकिएको छ। पहिलो चरणको सिप परीक्षामा सहभागी परीक्षार्थीको नतिजा दक्षिण कोरिया सरकारको मानव संशोधन विभाग HRDले गैराती सार्वजनिक गरेको जनाइएको छ। गएको फागुन 27 गते भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको HRDले वैशाख 9 गतेदेखि 15सम्म सिप परीक्षा सञ्चालन गरेको थियो। EPS शाखाले कोरियन भाषा र सिप परीक्षा उत्तीर्ण हुँदैमा कोरियामा रोजगारीको ग्यारेन्टी नहुने र रोजगारीको छनौट प्रक्रियामा सामेल हुनु रोस्टरमा सूचीकृत हुनु मात्रै भएको जनाएको छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दैछ। पार्टीको 10औं महाधिवेशनमा प्रस्तुत गर्ने एजेन्डाको छलफलका लागि बैठक बस्न लागेको उपाध्यक्ष राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। एकीकृत समाजवादीले आगामी असार 10 देखि 16 गतेसम्म काठमाडौँमा 10औं महाधिवेशन आयोजना गर्दैछ। यसअघि जेठको 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा महाधिवेशनको तयारी गरे पनि तयारी नपुगेको भन्दै स्थगित गरिएको थियो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बैठक बिहान 11 बजेका लागि बोलाइएको छ।
भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी बाँकेको नेपालगञ्ज स्थित जमुनाहा नाका 3 दिन बन्द हुने भएको छ। भारतको उत्तर प्रदेश स्थित बहराइच जिल्लामा वैशाख 31 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी गैराती वैशाख 31 गते गैरातीबाट वैशाख 31 गते राति 12 बजेसम्म जमुनाह नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय बाँकीले जनाएको छ। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3 दिन सीमा नाका बन्द गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएको तालिबानी सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढीका कारण दर्जनौं व्यक्तिहरू हराइरहेका छन्। पछिल्लो केही साता यता अफगानिस्तानमा हुँदै आएको बेमौसमी वर्षाका कारण 100 बढी मानिसको मृत्यु भएको छ। बगलान प्रान्तको बोर्का जिल्लाका स्थानीयको बाढीका कारण ज्यान गएको अफगानिस्तानको गृह मन्त्रालयले उल्लेख गरेको छ। बाढीका कारण 200 भन्दा बढी नागरिकहरू घरभित्र थुनिएका छन्। जलवायु परिवर्तनको असर अफगानिस्तानमा देखिन थालेको विज्ञहरूले बताएका छन्। विश्वमा बढ्दो तापक्रमका कारण भारी वर्षा भई बाढी लगायतका प्रकोप घटना अफगानिस्तानमा समेत घटिरहेका छन्।
इजरायलले गाजा आक्रमणमा अन्तर्राष्ट्रिय मानव अधिकार कानूनको गम्भीर उल्लङ्घन गरेको अमेरिकाले टिप्पणी गरेको छ। गाजा आक्रमणमा अमेरिकाबाट आपूर्ति भएका हतियारको प्रयोग गरेको इजरायलले अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको उल्लङ्घन गरेको हुन सक्ने राष्ट्रपति जो बाइडेन प्रशासनलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। इजरायलले गाजामा आक्रमण सुरु गरेपछि अमेरिकाको तर्फबाट कडा आलोचना सार्वजनिक भएको हो। अमेरिकाले यसअघि रफाहमा इजरायली आक्रमण बन्द नगरे सहायता रोक्ने चेतावनी दिएको थियो। यद्यपि गाजामा भएको आक्रमणमा अमेरिकी हतियार प्रयोग भए नभएको बारेमा अमेरिकी प्रशासनले यकिन भने गरि नसकेको रोइटर्सले उल्लेख गरेको छ। गाजामा इजरायलको आक्रमण सम्बन्धमा तयार पारिएको 46 पृष्ठ लामो प्रतिवेदनपछि बाइडेन प्रशासनको सो प्रतिक्रिया आएको हो।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगिता काठमाडौँमा आज सुरु हुँदैछ। ललितपुर महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल क्रिकेट सङ्घ क्यानले आजदेखि ललितपुर मेयर्स कप महिला क्रिकेट आयोजना गर्न लागेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा ललितपुर मेयर्स 11 र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। आगामी जेठ 5 गतेसम्म चल्ने प्रतियोगितामा ललितपुर 11, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र कोशी प्रदेश गरी 5 टिमको सहभागिता रहेको छ। लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टोलीले 3 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। उपविजेता टोलीले 1,50,000 रुपियाँ पुरस्कार पाउने क्यानले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 रुपियाँ पुरस्कार प्राप्त गर्दा उत्कृष्ट बलर र ब्याट्स वुमनले 15-15 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। हरेक खेलको प्लेयर अफ the म्याचले 3,000 रुपियाँ पुरस्कार पाउनेछन्। अघिल्लो संस्करणको उपाधि विभागीय एपीएफ क्लबले चुमेको थियो।
र फ्रान्सका स्ट्राइकर केलियन एम्बापेले पेरिस सेन्ट जर्मेन PSG छाड्ने घोषणा गरेका छन्। 25 वर्षीय एम्बापेले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै PSG छाड्ने घोषणा गरेका हुन्। PSGमा आबद्ध भएको 7 वर्षपछि आगामी जुनमा क्लब छाड्ने जानकारी दिँदै उनले PSGमा आफ्नो यो अन्तिम वर्ष भएको बताएका छन्। PSGसँग एम्बापेको सम्झौता आगामी जुनमा समाप्त हुँदैछ। अब उनले भोलि आइतबार PSGको घरेलु मैदान पार्क डेस प्रिन्सेसमा सिजनको अन्तिम खेल खेल्दैछन्। एम्बापेले आगामी फेब्रुअरीमा रियल मड्रिडमा सामेल हुन सम्झौता गरिसकेको बीबीसीले उल्लेख गरेको छ। सन् 2018को विश्वकप विजेता फरवार्ड एम्बापे सन् 2017 अगस्तमा मोनाकोबाट PSGमा आबद्ध भएका थिए। उनले PSGका लागि हालसम्म 255 गोल गरिसकेका छन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्री मनसुनका कारण वर्षा भएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरहरूको वायु प्रदूषणमा केही कमी, पोखरा तुलनात्मक रूपमा सफा। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणका लागि यो वर्ष शिखरसम्मको बाटो तय, अनुभवी 10 शेर्पाद्वारा सफल आरोहण। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण कम्तीमा 60 जनाको मृत्यु, करिब 100 जना घाइते। र फ्रान्सका स्ट्राइकर केलियन एम्बापेद्वारा पेरिस सेन्ट जर्मेन PSG छाड्ने घोषणा, रियल मड्रिड जाने तयारीमा। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।